चिट कसरी चोर्ने? यदि तपाईहरू इक्जाममा फेल हुन्छु झैँ लागिरह र चिट बनाउने तयारीमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। चिट बनाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा हो है। यिनीहरूमा ध्यान दियो भने हजुरको चिट पर्फेक्ट हुन्छ के, इक्जाम पनि मजाले जान्छ। त्यसरी पहिलो के छ भन्दा एनालाइसिस। एनालाइसिस भनेको हामीले थाहा पाउनु पर्यो कि कुन क्वेसन इक्जाममा आउँछ भनेर। जे पाइ त्यही चिट बनाएर भने त भएको जतिको कुराको चिट बनाएर त भएन नि। हामीले सुरुमा एनालाइसिस गर्नु पर्यो कुन आउँछ कुन आउन्न भनेर। यति गरेपछि हामीले थाहा पायो भने बल्ल चिट लेख्न सुरु गर्ने। अब दोस्रो ध्यान दिनुपर्ने कुरा भनेको कम्प्रेसन र क्वालिटी। कम्प्रेसन र क्वालिटी भनेको हामीले चिटलाई जति सक्दो सानो गराउनु पर्यो कि, त्यत्रो ठुल्ठुलो A4 size ल्याएर त के गर्ने र, जति सक्दो सानो गराउने, तर क्वालिटी भनेको आफूले बुझ्ने खालको र त्यहाँ सबै कन्टेक्स्टहरू भओस् के, आफूले हेर्दा पनि बुझोस्। आफूले चाहिँ नबुझ्ने चिट बनायो भने त के फाइदा र चिट बनाएको। र अब तेस्रो के छ भन्दा फाइन्डिङ पर्फेक्ट स्पट भनेको चिट लुकाउने सही ठाउँ खोज्ने। अब मान्छेहरूले के गर्छन् भन्दा जुत्ताभित्र यताउता हातमै लिएर जान्छन्, त्यस्तो गर्न भएन। तपाईँले अब दुई तिनवटा पर्फेक्ट ठाउँ छ, जस्तै आइडी कार्डभित्र हाल्न सक्नुहुन्छ, तपाईँले आइडी कार्डभित्र हालेपछि सर्टको बाहुलाभित्र हाल्न सक्नुहुन्छ, टाईभित्र हाल्न सक्नुहुन्छ, तिन ठाउँमा चेकिङ हुन्न। जुत्ताबाट घरिघरि चेकिङ हुनसक्छ तर तिन ठाउँमा चेकिङ हुन्न। यसरी चिट लग्दा हजुरले ढुक्क हुनुहोस्। चौथो कुरो के हो, केमा ध्यान दिनुपर्छ भन्दा कन्फिडेन्स हुनु पर्यो आफूमा। अब आफूले इक्जाममा चिट लिएर गयो, आफूले हेर्न सक्दैन, ऊ केही गर्न सक्दैन भनेपछि केही हुन्न। जाने बित्तिकै कन्फिडेन्स यदि छैन भने जाने बित्तिकै हजुरले जुन चिट लिएर जानुभयो नि त्यो बेन्चमा लेखिदिनु के, त्यो मतलबै हुन्न। फर्स्ट बेन्चमा होस् जेमा होस्, सरहरू आफूहरू 15 मिनट अगाडि गइन्छ क्या सरहरू आउनुभन्दा, त्यही भएर बेन्चमा लेखिदिनु जम्मै बिन्दास भएर। र कन्फिडेन्स हुनु पऱ्यो आफूमा चिट हेर्दा। अब सरलाई पुर्लुक्क हेरेको हेरे गर्न नि भएन। सर जब त्यो साइन गर्दै हुन्छ नि कपीमा, त्यतिखेर त 1 घन्टा लाउँछन् बुढाहरूले। त जब साइन गर्छन् क्या त्यतिखेर हामीले ठ्याक्क त्यतिखेर चिट चोर्ने, मजाले बिन्दास भएर हेर्ने, केही हुन्न क्या, कोहीले केही गर्दैन त्यहाँ। र यदि छोपियो जब भने आत्तिने होइन, ढुक्क भएर बस्ने। यदि सरले चिट बेदेखे उ गरे भन्दै रुनी कराउने त्यहाँ केही गर्न पर्दैन, ढुक्क बिन्दास भने अर्को वर्ष यही उपाय अपनाउने, फेरि अर्को वर्ष दिन जाँदा यो कुरामा ध्यान दिएर फेरि अर्को वर्ष राम्रोसँग इक्जाम दिएर आउने। ल धन्यवाद।